भदैनीहरू लिएर जाँदैछु साथीहरू। कहाँ जाँदैछु भदैनी? अन्त थाहा छैन अरे। दमक आज भदैनीलाई चाहिँ म चाहिँ दमक घुमाउनु लाँदैछु होइन। खै यता के बिन्दु कि बिना के अरे नाम? बिना। भदैनीहरूको धनी हो म त। यता चाहिँ हुनुहुन्छ मेरो क्युटी फुपू, अनि उता मेरो तुम्मा, अनि यता मेरो राम्री भाउजू हुनुहुन्छ। यहाँ मेरो ह्यान्डसम भदै, ऊ लास्टमा त ठ्याक्कै बाउ हेरेर हेर्नु नपर्ने भदै हुनुहुन्छ। हामी चाहिँ आज फुपूहरूलाई लिएर दमक हिँड्दैछौँ साथीहरू, हेर्नु होला। अब फुपूहरूलाई कहाँ कहाँ घुमाउनु पर्ने आज थाहा छैन, कुन गल्लीमा लाएर फर्काएर ल्याउनु पर्ने हो त्यो पनि थाहा छैन। मेरो फुपूहरू चाहिँ भुटानको कहाँ फुपूलाई त कहाँ पो भन्छ, फुपूहरू बस्दा तुर्सा खोला हुन्छ होइन, ए फुन्चेलिङबाट आउनुभएको। 5 वर्षको बादमा है फुपू, पहिला एकचोटि आउनुभएको थियो, अनि 5 वर्षको बादमा फेरि यसपालि आउनुभएको छ। अनि म चाहिँ फुपूहरूलाई लिएर दमक झर्दैछु साथीहरू। कस्तो भएछ भनेर दमक हेर्नुलाई हेर्दै गर्नु होला साथीहरू। यहाँ फुपूहरू चाहिँ कम्पार्टमेन्ट किन्नु जानुभएको भित्र, म चाहिँ ढोकामा बसिरहेको छु। हेरौँ कस्तो चोइस गर्नुहुन्छ। पहिला पनि दाजुलाई साह्रै मन परेको थियो अरे कम्पार्ट, त्यही भएर फुपूले दाजुको लागि कम्पार्टमेन्ट किन्नु हुँदैछ साथीहरू। हेर्नुहोस्, हामी चाहिँ यहाँ आइपुगेछौँ। अब कता कता घुम्छौँ हेर्दै गर्नु होला साथीहरू। आट ल दिदीभाइको खतरा जाँदैछ। हाई भाइ, जाडो भयो भाइ? म यहाँ छौँ साथीहरू, हामीलाई हेर्नु होला। आज थर्सडे भए पनि बजारमा मान्छेको चहलपहल चाहिँ निकै देखिरहेछ है साथीहरू। नभए खासै यत्रो धेरै हुँदैन थियो, त्यही माथि यस्तो चिसो छ आज है, आज धेरै चिसो पनि छ, तर पनि मान्छेहरू चाहिँ धेरै देखिरहेको छु बजारमा आज साथीहरू, हेर्नु होला। यहाँ फुपूहरू कपडा हेर्नु हुँदैछ, म चाहिँ यहाँ छोरोलाई लिएर हिँडिरहेको छु साथीहरू। फुपूहरूले यहाँ प्यान्ट किन्नु हुँदैछ साथीहरू, हेर्नु होला। टेडी भाइ भन्नु होइन। म चाहिँ साथीहरू यहाँनिर बसेर भिडियो बनाइरहेको छु है मान्नु। हामी चाहिँ डुल्दा डुल्दा गरेर आएर बसिरहेको छौँ साथीहरू, हेर्नु होला। This is Damak. हामी चाहिँ कपडा किनिसकेर अब फेरि ज्वेलरीमा छौँ है साथीहरू, हेर्नु होला। यस्तो यता पनि हेर्नु होला साथीहरू, यहाँनिर के आउँदैछ। मेरो छोराले चाहिँ पुरा क्यामेरा झटाइदिरहेको साथीहरू, हेर्नु होला। म चाहिँ यस्तो गरिरहेको छु, तर मेरो छोराले चाहिँ क्यामेरा झटाइदिरहेको साथीहरू, हेर्नु होला राम्ररी। मेरो भदैनी चाहिँ कपडा किनिसकेर बोकेर भएन। साथीहरू, कानको डिजाइन यता हेर्नुहोस्, औँठीको डिजाइन यता हेर्नुहोस्, मङ्गलसूत्रहरूको डिजाइन। ल है ल, छिटो छिटो लामो है सुनको। सबजना आफ्नो आफ्नो धुनमा। म चाहिँ यहाँ छोरासँग खेल्दैछु फेरि। भाइ त हेर्नु के को आका। साथीहरू, हामी चाहिँ भाउजू यहाँ चाहिँ खतरा सपिङ गरिसकेर हामी चाहिँ हिँड्नु लागेको छ। नि तुम्मालाई चुरा पनि लिइसकेको, नानीहरूलाई सिक्री चेन लिइसकेर साथीहरू हामी चाहिँ अब निक्लिनु लागेको छौँ सुन पसलबाट। हाम्रो सुनारी दाइ खतरा हुँदो रहेछ, दाम पनि राम्रो गर्नुहुँदो रहेछ। सुनारी आन्टी झन् खतरा। सफा टल्काइदिनु है राम्ररी। चुरा अलिक टल्केन अरे, त्यही भएर टल्काइदिनु हुँदैछ। नयाँ चुरा खासै टल्किँदैन भन्नुहुन्छ, खोइ मलाई चाहिँ थाहा छैन साथीहरू। चाँदी किनेर लाइन्छ, तर एक दुई दिनलाई एक दिनलाई फालिहालिन्छ, बालै पो हुँदैन हामीलाई त फेरि हो। त्यसो साथीहरू तपाईँहरू पनि आउनु होला। अहिले चाहिँ सुनको चाँदीको दाम एकदम बढेर आम्मा 1890 पुगेर छ साथीहरू। बेच्नेलाई पनि 150 रुपियाँ कम गराइदिनुहुन्छ अरे साथीहरू। बेच्नु अभर परेको छ भने, सामान छ भने यहाँ ल्याएर बेच्नु होला। हाम्रो भदैनी ह्याप्पी हो चेन लगाएर। हाम्रो सेल्भिया जस्तै फेस लाग्यो म त भदैनीको ठ्याक्कै नि नानी। हो हो। फेरि हाम्रो फुपूले पनि औँठी बोक्नु लाग्नु भएको अरे बुहारीको लागि। मेरो चाहिँ भाउजू हो, फुपूको चाहिँ बुहारी। फेरि हेर्नुहुँदैछ साथीहरू, हेर्दै गर्नु होला। हाम्रो चाहिँ आज लगभग लगभग अलिअलि सपिङ भइसकेको छ साथीहरू। अब हामी कहाँ जान्छौँ फेरि देखाउनेछौँ, त्यसको लागि तपाईँले भिडियो हेर्दै गर्नुपर्छ। हाम्रो चाहिँ कपडाको दाम नमिलेर हामी चाहिँ यहाँ 600-800मा आइपुगेछौँ। अब चाहिँ यहाँ चाहिँ मिल्छ कि उहाँ चाहिँ कपडा हेरेर दाम मिलेन, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अब यहाँ के हुन्छ हेर्नु होला।
साथीहरू, हामी चाहिँ यति बेला चाहिँ अब भित्र यहाँ यो 600 800 पसलभित्र पसेर हामी चाहिँ यहाँ कपडाहरू हेर्दैछु है। जाडोको तातो कपडा कस्तो आएको रहेछ भनेर हामी चाहिँ हेर्दै हेर्दै हिँड्दैछौँ साथीहरू। अनि त्यही हो, अब कपडा खासै त्यो अलिक नयाँ त रहेन रहेछ, त्यो पनि ठिक ठिकै रहेछ। त्यो पनि हेर्दै हेर्दै म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु। विशेष गरी म भन्दा पनि म त गइरहेको छु, फुपूहरूलाई चाहिँ लिएर गएको साथीहरू। मैले यहाँनिर चाहिँ किनेर हामी चाहिँ निस्किनु लागेको छौँ। अब हामी निस्क्यौँ यहाँनिर। यहाँ हेर्नुहोस् साथीहरू, कस्तो ब्युटिफुल ब्युटिफुल माछाहरू छ एक्वेरियममा। यहाँ हेर्नु होला साथीहरू।
ए माछा आयो, माछा।
Wow, what a beautiful flower. हेर्नुहोस् साथीहरू। फुपू, सपिङ भयो नि?
सपिङ किन्यो, सपिङ किन्यो।
सपिङ किन्यो, सपिङ किन्यो। भाउजूको सपिङ भयो भाउजू?
भयो भयो।
ए भयो अरे। ल, हाम्रो तुम्बाको झन् अघि भएको, आज खतरा सपिङ त तुम्बाको भएको छ नि।
अब तङमा खान जाने, तङमा।
ल्याऊ। अब हाम्रो फुपू चाहिँ तङमा खान जानुहुने रे। भाटा भात भटे नि?
माछा बेच्नु होइन?
ला, यसले त भात भटे नि भन्छ त। अनि आज जानु हुँदैन भाटा ल।
को बाटो जानु रे?
म त ल भात भटे नि। खतरा सपिङ भदैनीको पनि सपिङ भएन? भयो। ल, हामी चाहिँ सपिङ गरिसकेर अब हामी चाहिँ कहाँ जान्छ हेर्दै गर्नु होला साथीहरू हाम्रो भिडियो। हामी कहाँ जान्छौँ भनेर तपाईँले हेरेर पत्ता लगाउनु पर्ने हुन्छ है। मेरो छोराले भनेको पो लास्टमा त सही भयो त, अनि भात भातै नि जाने भनेर आयो। Danfe is the national bird of Nepal. अनि फुपू त खुटुटु कुद्नु भयो त अनि।
म आफै हिँड्छु।
म आफै हिँड्छु अरे। ल, हाम्रो तुम्बाहरू आउनुहुँदैछ लिफ्टमा भाइ त आउनु। ल ल, उठ्नु तुम्बा। बिचरा हाम्रो तुम्बाको बिजोग हेर न, तुम्बा र फुपूको बिजोग। दाजु दाजु गरेर लिएर आउनु तुम्बालाई। जानु दाजु, तपाईँ जानु। अहिले चाहिँ आउनु भएछ नातिनीले लिएर। लु बाउ छोरा उकालो गइरहेछ। नि झर्दै। साथीहरू, यहाँ चाहिँ सबजना बच्चा बच्चीलाई आज फेरि अफर रहेछ, एउटा किन्दा एउटा फ्रीमा रे। त्यही भएर यहाँ चाहिँ सबैजना आइसक्रिम खाँदैछन् बच्चाहरू। के गुलियो खानु र? ल साथीहरू, कोही भिडियो बनाउनु बिजी, कोही खानु बिजी। यहाँ चाहिँ हामी चाहिँ आइटम आइटममा छौँ। कोही चाहिँ यहाँ दाजुले चाहिँ अब केक किन्नु लाग्नु भएको छ, गुलियो केक जाडोमा। अनि यो खाएपछि तङमा हान्दा त मान्छे त सेन्टी फ्ल्याट। टिप्नुलाई चाहिँ पुरै फाइट गरेर जाने, कसले जित्छ त्यसले पहिला टिप्ने अनि हाम पार्ने। ल ल हेर्नु साथीहरू, हामी चाहिँ यहाँ पुरै आंदेम्बे फ्यामिलीहरू छौँ। यहाँ चाहिँ आंदेम्बे फ्यामिलीको चाहिँ यहाँ चाहिँ बबाल जाँदैछ है, फेरि धुम धडक साथले। हाम्रो दाइलाई चाहिँ एउटा केक पुगेन रहेछ, दाजु केकमा एउटा फेरि लिन जानुभएको छ। आज चाहिँ फेरि बाई वान गेट वान रहेछ, त्यही भएर बाई वान गेट वानमा चाहिँ हामीले चाहिँ आज दन्काउँदैछौँ है केक साथीहरू। ल ल तुम्बा केक हानौँ न। ऊ हो केक गुलियो हो, मुख मिठा गर्ने क्या। ल हाम्रो दाजु चाहिँ फेरि आउनुहुँदैछ। आजको विशेष वेटर चाहिँ हाम्रो दाजु हुनुभएछ, बिचरा बोक्दै कुद्दै। ल ल ल दाजु केकको ओपनिङ हानौँ न त। दाजुबाट फर्स्ट बाइट। यस हो, यस्तो हो नि त। हामी चाहिँ एकदम टेस्टी है, यम्मी।
बहुत टेस्टी।
भात भटिनीको केक।
भातभटेको केक।
यस। ल अब हामी चाहिँ केक खानु थाल्यौँ। हाम्रो छोरो चाहिँ रेनबो। दाजु बस्नु न, फुपू बस्नु न। साथी मेरो पनि फर्स्ट बाइट। ल हेर्नुहोस् है साथीहरू, आंदेम्बे परिवारहरू। ल ए हुन्छ बहिनी, यहाँ राखिदिनु न। ए बुढा फेरि चुम्बक टाँसेको छ, टाँसिनुहुन्छ घरिघरि। एउटा मात्रै हो तोङमा बहिनी, अर्को पनि भनेको होइन?
दुईटा छ, ल्याइदिइहाल्छु।
ए ए हुन्छ। लु लु दाजु ल आयो है तोङबा, ढिला नगर्नु है।
लिइहाल्नु, समय हाल्नु यहाँ फोटो खिच्नु।
शुभ कार्यमा किन ढिला? नढिला।
तोङबा पानी पो हो क्या हो?
तोङबा। तातो पानी, तातो तातो तातो।
पानी यहाँ तातो एकदम।
हाम्रो तुम्बा र दाजु चाहिँ
ओहो।
दिनुहुँदैछ।
पहिला लगाउनु।
हाम्रो फुपू चाहिँ तोङबा खानुहुन्न, किनकि फुपूले बियर खानुहुन्छ।
भैँसीको मासु।
ला, भैँसीको सुकुटी।
सुकुटी भैँसीको।
अनि बियर पारेर खानुहुन्छ। साथीहरू, हेर्दै गर्नु होला तपाईँहरूले।